जमिनी घाट सडकको शिलान्यास कार्यक्रमका चाहिँ सभा अध्यक्ष श्री फलेवास नगरपालिकाका नगर प्रमुख काम चाहिँ हिले खोला कार्किनेटा खलडाँडा फलेवास जैमिनी घाट सडक रहेको छ। सडकको प्रकार यो हाम्रो प्रादेशिक सडक ख वर्ग अन्तर्गत पर्दछ। हामी कहाँ चाहिँ एक निर्वाचन क्षेत्र एक सडक, प्रादेशिक सडक क वर्ग, प्रादेशिक सडक ख वर्ग, प्रादेशिक सडक ग वर्ग र अन्य सडकहरू गरेर हामी कहाँ 4-5 प्रकारका चाहिँ सडकहरू छन्। र निर्माण गर्ने सडक खण्ड चाहिँ निर्माण गरिने सडक खण्ड चाहिँ 0+00 भनेको हाम्रो जुन हिले खोला जहाँबाट हामीले चाहिँ अघि त्यहाँ कार्यक्रम गरेर सुरु गऱ्यौँ र यो 5+300 भनेको कार्किनेटासम्म यहीँसम्म हो। यसलाई हामीले 300 भनेको उतापट्टिको जुन अस्ति हामीले पिच गरेका थियौँ, यही पूर्वाधार कार्यालयले नै हामीले पिच गरेको गत साल, त्यो पिचसम्म लगेर जोड्ने भन्ने हिसाबले हामीले 300 मिटर चाहिँ फुस्रो राखेका हौँ। नभए यो 5 + 5 किलोमिटरमा चाहिँ यहाँसम्म हो र 300 मिटर चाहिँ त्यहाँसम्म लगेर जोड्ने भन्ने हिसाबले हामीले चाहिँ 5+300 चाहिँ यो यसको चाहिँ च्यानल छ। निर्माण गर्ने सडक खण्डको लम्बाइ 5.3 किलोमिटर मैले भनिसकेँ। र यसको चाहिँ प्रकृति चाहिँ हाम्रो चाहिँ प्रिमिक्स कार्पेटिङ भन्छौँ। अब आजकल चाहिँ यो कालो पत्रे भनेर डिबिएसडी भन्छ, ओटासिल भन्छ, प्रिमिक्स कार्पेटिङ पनि भन्छ। यो हामीले चाहिँ यसलाई चाहिँ उच्च गुणस्तरको चाहिँ रूपमा चाहिँ प्रिमिक्स कार्पेटिङको हिसाबले राखेका छौँ। र यो अन्य प्रिमिक्स कार्पेटिङ भन्दा अलिकति फरक पनि के छ भने जनरली चाहिँ साधारणतया हामीले 2 सेन्टीको चाहिँ प्रिमिक्स कार्पेटिङ गर्थ्यौँ भने यो सडकमा चाहिँ हामीले 3 सेन्टिमिटरको चाहिँ प्रिमिक्स कार्पेटिङ गरेका छौँ। यो पनि यहाँहरूको लागि चाहिँ क्वालिटी चाहिँ अलिकति अझ राम्रो चाहिँ क्वालिटी दिउँ भन्ने हिसाबले हामीले 3 सेन्टीको क्वालिटीको चाहिँ यसलाई चाहिँ बनाएका छौँ। यसको कुल चौडाइ नालीसहित नाली 1 मिटर रहन्छ, नालीसहित 8 मिटरको हाम्रो चाहिँ स्ट्यान्डर्ड छ। यो हाम्रो चाहिँ मिडियम स्ट्यान्डर्ड चाहिँ अब इन्टरमिडिएट लेन भन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म प्रदेशमा भएका सबै ठुला सडकहरू सबै यही स्ट्यान्डर्डका छौँ र त्यही स्ट्यान्डर्डलाई पनि हामीले कायम गरेका छौँ। र कालो पत्रेको चौडाइ चाहिँ 5.5 5.5 मिटर चाहिँ कालो पत्रे हुन्छ। साइड साइडमा चाहिँ 75-75 सेन्टीको चाहिँ त्यो सोल्जर भन्ने हामीहरूको चाहिँ टेक्निकल भाषामा सोल्जर भन्छौँ र सोल्जरको जहाँ पनि हुन्छ र यहाँ पनि रहन्छ। यसको कुल लागत अनुमान चाहिँ 16,06,43,990 रुपियाँ थियो भने कबोल अङ्क ठेकदारले कबोल गरेको ठेक्का रकम चाहिँ 12,09,59,394 रुपियाँ छ। यो भ्याट सहितको रकम हो। सम्झौता मिति 2076 8/29, आज कति भयो अरे सरहरूलाई थाहा होला। यो 29 भनेको हिजो मात्र यसको चाहिँ हामीले हिजो कि अस्ति मात्र हामीले यसको सम्झौता गरेका हौँ। आज 1 गते हुँदैछ। कार्य सम्पन्न गर्नुपर्ने मिति अब 77/8/28 भनेपछि यसको जम्मा अवधि जम्मा 1 वर्षको छ र हामीले यसलाई यसरी काम गर्नुपर्छ कि महिनाको 1 करोडको हिसाबले हामीले यसलाई काम गर्नुपर्छ, बल्ल हामी सक्सेस हुन्छौँ। महिनाको 1 करोडको हिसाबले यहाँ काम हुन सकेन भने यो प्रोजेक्ट फेरि सफल हुन जान्छ। निर्माण व्यवसायी Himdung and Thukar company private limited Kathmandu हो। कार्यान्वयन गर्ने निकाय प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय।
लगायतका कलाकार साथीहरू सबैमा म सबभन्दा पहिला त गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै सुन्दर डरे देउरालीको काखमा धौलागिरीको गेटको रूपमा रहेको यो कार्किनेटामा यो हिले खोला कार्किनेटा जैमिनी गलकोट सडकको शिलान्यास गर्ने क्रममा म यहाँ आउँदा तपाईँहरूको अत्यन्तै ठुलो माया, ममता, सम्मान, स्वागत पाएँ। म सबभन्दा पहिला त आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति मेरो मन्त्रालयकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म भन्न पनि चाहन्छु कि एक दिन म करिब एक वर्ष अगाडि म यहाँ पहिलो पटक आइरहेको थिएँ। त्यो शङ्कर पोखरीको खानेपानीको शिलान्यास गर्ने क्रममा म यहाँ आउँदा यहाँको वार्ड अध्यक्षज्यूसँग भेट भयो।
त्यो बेला मेयर साहब पनि हुनुहुन्थ्यो क्यारे। मैले त्यतिखेर भने तपाईँहरूको यो कार्की नेतासम्म पिच गर्ने हो, त्यो 9 डाँडाबाट प्रारम्भ हुन्छ भनेर भन्दा तपाईँकै जनप्रतिनिधि यो वार्डको वार्ड अध्यक्षले भन्नुभयो त्यो त धेरै गाह्रो हुन्छ, अहिले फेरि म 10-11 किलोमिटर मात्रै पिच गर्ने हो भन्दा उनीहरू मुस्कुराउनु भयो अनि भन्नुभयो होइन, कमसेकम हाम्रो पर्वतमा पनि पर्वतको भाग पनि अलिकति पिच होस् न, उहाँको माग थियो, मेयर साहबले पनि त्यही माग गर्नुभयो। अनि मैले यसो सोचेँ, मान्छेको चित्त किन दुखाइरहनु छ र बाँच्नु पो कति छ, खुसी नै बनाउँदा फेरि ठिक होला। बारम्बार उहाँहरूले भनेको भनाइ गर्नुभयो र आज ख वर्गमा परेको सडक अघि हाकिम साहबले भन्नुभएको छ 1.5 करोड छुट्याएको, अब 12 करोड कहाँबाट तिर्ने हो थाहा छैन। तपाईँहरूको 5.3 किलोमिटर बाटो पिच गर्न चाहिँ लागि छ र यो बाटो पिच हुन्छ नै, होस् चाहे सडकको होस् चाहे चाहिँ शिक्षा स्वास्थ्य कृषिका कुराहरू हुन्, यी पर्यटनको क्षेत्रको चाहिँ कुरा होस्, यी कुरामा चाहिँ परिवर्तन हुन्छ। यहाँ होमस्टेका चाहिँ दिदीबहिनीहरू आउनुभयो, उहाँहरूकोमा गएर मैले त एक साथ खानै खाएको छु। र यो पर्यटकीय यो चाहिँ कार्की नेटा वरपरको यो जुन यो छ यो डहरे देउरालीको चाहिँ भेग छ, यो ऐतिहासिक आफैमा छ र प्राकृतिक रूपमा पनि साह्रै सुन्दर छ। यहाँ पर्यटन क्षेत्रको चाहिँ विकास गर्न चाहिँ सकिन्छ। मलाई त्यस कारणले अहिले गण्डकी प्रदेश सरकार बनिसकिसकेपछि तपाईँहरूकै यहीँको पर्यटन मन्त्री हुनुहुन्छ। हामीले यो गण्डकी प्रदेशमा 300वटा होमस्टेहरू चाहिँ बनाउने, सहरमा बस्ने कुइरेहरू पर्यटकहरूलाई गाउँमा ल्याउने, हामीले आफैले उत्पादन गर्ने र त्यो उत्पादित वस्तु हामीले बिक्री गर्ने, हामी धनी बन्ने योजनामा हामी लागिरहेका छौँ। आज तपाईँहरूको गाउँमा सडक राम्रो बनाउने कुरा हामीले प्रतिबद्धता व्यक्त गरिरहँदा म तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूले बजारमा सहरमा के पठाउने, के पठाउने? सहरबाट ल्याएको बिस्कुट, चाउचाउ अनि त्यसपछि अरू चिज खानाका निम्ति यहाँ सडक राम्रो बनाउन खोजेको होइन। त्यसो गरियो भने हामीले सहरबाट मात्रै गोलौडा पनि सहरबाट ल्याउने, कागती पनि सहरबाट ल्याउने, मासु पनि सहरबाट ल्याउने, चाउचाउ मकै भुटेर खान छोडिहाल्यो। अब गाउँमा हाँडी नै छैन। अब कराईमा चाहिँ अलिअलि घिउमा मोलेर अहिले मुरली मकै आएको छ, कोही कोहीले त्यही भुटेर चाहिँ खान्छ होला, नत्र भने खाँदैन। अब त्यही खाने र गाउँको पैसा सबै बजारमा चाहिँ पठाउने हो भने यो सडक बन्नु चाहिँ दुर्भाग्य हुन्छ। त्यसो मासु उत्पादन गरेर चाहे बाख्राको मासु, चाहे चाहिँ राँगाको मासु, चाहे भैँसीको दुध, गाईको दुध उत्पादन गरेर चाहिँ हामी आत्मनिर्भर बन्ने र त्यो चिज सहरमा पठाउने र हामी हाम्रो आर्थिक जीवनलाई परिवर्तन गर्ने योजनामा चाहिँ हामी छौँ। त्यही भएको कारणले हामीले हाम्रो आर्थिक चाहिँ समृद्धिको आधार नै पर्यटन हो भनिरहेका छौँ। यहाँ मेयर साहबले भन्नुभएको छ कि डहरे देउरालीलाई ओपन म्युजियम बनाउने र अब यसलाई अगाडि बढाउने योजना जुन देखिरहनु भएको छ, हामी गण्डकी प्रदेश सरकारको तर्फबाट हामी तपाईँहरूको समग्र विकासमा, चाहे त्यो ऊर्जाको क्षेत्रको विकास होस्, चाहे कृषिको क्षेत्रको विकास होस्, चाहे चाहिँ अब अरू साना उद्योग कल कारखानाको चाहिँ विकास होस्, त्यसलाई चाहिँ हामी सहयोग चाहिँ गर्छौँ र हामी त्यसलाई पुरा गर्नका निम्ति प्रतिबद्ध भएर चाहिँ हामी चाहिँ लाग्छौँ। आज।
त्यो पहिला बाटो फिक्स नगरिकन यहाँ गर्ने अवस्था थिएन, गर्नै पर्थ्यो, किनभने धेरै कुरा छ, त्यो पहिलाको टार्गेट थियो। किनभने म यहाँको चाहिँ नि मेयर बनेको हुनाले पनि त्यहाँ डिपिआर गर्नुको स्वाभाविक रूपमा मन्त्रालयले सपोर्ट गर्यो। त्यही डिपिआर सँगसँगै हामीले आधी खोला तपाईँको चाहिँ नि 1 करोडको बाटो विनियोजन भयो। जयराम सरफोर हामी सके होइन सर, यहाँ बाटो हेर्नको लागि। हिले खोलामा तपाईँको चाहिँ त्यो 1 करोडको बाटो काम गर्ने भनेर हामी नाप्न आयौँ। अनि मैले भने सर यहाँ नगरौँ, हिलेखोला कार्की नेता जैमुनीको 1 करोड पैसा आउँदै गर्दा मैले यहाँ नगरौँ भने त्यो बालाबारीको भिडघाट चाहिँ सकिन्छ, पैसा थपिँदैन, अनि आएका गाडी पनि क्रस हुन सक्दैनन्, अनि गाडी जान पर्दैन आउँछ। यो नगरौँ। हामीले तयार गरेको रेडी बाटो छ, त्यही स्कुलभन्दा मुनिबाट चाहिँ थाकथामतिर गरौँ भनेर त्यहाँ नाप्दै गर्दा म तपाईँलाई प्रश्न गर्छु, वास्तवमा 3-4 महिना त यही ठाउँमा फलेवास बस्छ, यसलाई मर्म के थाहा, उतैतिर गरौँ पिच भन्ने पनि भयो। अनि मैले भने यो 1 करोडले हुन्न। त्यति बेला मन्त्रीज्यूसँग सचिवज्यूसँग भनियो, यो नाउडाँडादेखि हिलेखोलासम्म जो निर्वाचन क्षेत्र को को छ त्यहीसँग टाइअप गर्नुपर्छ, हामीले त्यो बेला भन्यौँ। र सँगसँगै त्यसको परिणामस्वरूप हामी सबैले यो अवधारणालाई स्थापित गर्न सफल भयो। आज प्रदेश सरकारको एक मतका साथ नाउडाँडा, हिलेखोला, कार्कीनेटा, जैमुनी, गलकोट रणनैतिक सडक भन्न जसरी फलेवासको रेडबुक मन्त्रीज्यूलाई हस्तान्तरण गर्यो, त्यसै गरी रणनैतिक सडकमा परेको छ। र गण्डकी प्रदेशका बाटाहरूमध्ये आज खमलीय खेत पनि सबैभन्दा महत्त्वपूर्ण बाटो, भोलिको दिनमा राजमार्गको रूपमा स्थापित हुने बाटो फलेवास र अरू पालिकाहरू तपाईँको चाहिँ पहल कदमीका आधारमा जो मन्त्रालयले ओनरसिप गर्यो, मन्त्रालयले त्यसलाई पहल कदमी गरेर बजेटमा राख्न सफल भयो। त्यसको निम्ति फलेवास नगरपालिकाको तर्फबाट जैमुनी नगरपालिकाको इन्द्रबाले भर्खरै फोन गर्नुभयो। तपाईँको चाहिँ यो बाटो मलाई सबभन्दा सम्झना आउँछ हाम्रो सरस्वती भाउजूले, बाबु त्यहाँ रामचन्द्र जोशीले
पर्थ्यो। एक वर्षपछि तपाईँको गाउँमा अब पिच हुँदैछ, यो प्रतिबद्धता हो, हामी पिच गरेर छाड्छौँ। अघि हाकिम साहबले भन्नुभएको छ, तपाईँहरूले समस्या पारिदिनु भएन भने यो बाटो पिच हुन्छ। अब यो बाटो तपाईँहरूको पैसा पार्ने काम हाम्रो, अब बनाउने जिम्मा तपाईँहरूको। जब जब निर्माण व्यवसाय गाउँमा आउनुहुन्छ अनि त्यसपछि अनगिन्ती समस्या चाहिँ भोग्नुपर्छ। बाटो फराकिलो गर्नुपर्ने छ, 8 किलोमिटर बाटो बनाउनु पर्ने छ। अहिले बाटो चाहिँ 8 किलोमिटर छ, त्यही अवरोध गर्ने, कोही कोही मान्छेहरूले यसो चाहिँ चन्दा सन्दा पनि मागिदिने, आफ्नै गाउँमा बाटो बनाउँछ त्यहीको मान्छेले चन्दा माग्ने, हैरान पारिदिने, मेटेरियल्सहरू चाहिँ उपलब्ध नगराउने। म यहाँ वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ। यहाँहरूले कुनै पनि दिन मैले सुन्न नपरोस्, निर्माण व्यवसायी साथी पनि यहाँ हुनुहुन्छ, यहाँलाई चाहिने सामान तपाईँहरूले उपलब्ध गराउनुपर्छ र यो छिटोभन्दा छिटो यो बाटो सिद्ध्याउने हो। कुस्माको मान्छे, जैमिनी घाटको मान्छे, अर्थात् बागलुङको मान्छे, गलकोटको मान्छेले चिन्ता नगरे हुन्छ। यो बाटोलाई गलकोटसम्म पुर्याउने काममा प्रदेश सरकारले प्रतिबद्धता व्यक्त चाहिँ गर्छ। त्यसो भएको कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले सङ्घीयता किन ल्यायो? हामी तपाईँहरूको यो बाटो, मैले यहाँ साथीहरूसँग सोधेँ, करिब 40 वर्ष अगाडि, झन्डै झन्डै 40 वर्ष अगाडि बाटो चाहिँ बनेको थियो र त्यो बाटोले अहिलेसम्म पनि एउटा राम्रो स्तरयुक्त बाटोको रूपमा परिणत हुन सकेका थिएन। त्यही संहिता हामीले ल्याएको गाउँको विकास गर्न, गाउँको मुहार फेर्न, गाउँलाई समृद्धि बनाउनका निम्ति हजारौं मान्छेको बलिदान गरेर चाहिँ संहिता ल्याएको। संहिता ल्याइसकेपछि, प्रदेश सरकार बनिसकेपछि तपाईँहरूले यही फलेवासलाई मात्रै हेर्नुहोस्। आज शङ्ख पोखरी वार्ड अध्यक्षज्यू यहीँ हुनुहुन्छ। म त्यहाँ शिलान्यास, खानेपानीको शिलान्यास गर्दै गर्दा त्यहाँको मान्छेलाई विश्वास थिएन खोलाको पानी डाँडामा जान्छ र अब पानी खान पाइन्छ भन्ने कुरो। आज मैले वार्ड अध्यक्षज्यूलाई सोधेँ, अब खानेपानी खान पाइएला जस्तो छ भनेको खुसी भएर भन्नुभएको छ, खान पाइन्छ भनेर चाहिँ खुसी भन्नु भइरहेको छ। आज तपाईँहरू धेरै टाढा जानु पर्दैन कि हामीले प्रारम्भ गरेको अस्ति भर्खरै होइन, नौडाँडा यो कार्किनेटाको बाटोको सडक आज निर्माण व्यवसायले कतिको काम गर्नुभएको छ, तपाईँहरू चाहिँ सर र पोखरा जाँदा देख्नु भएको छ। त्यो बाटो पनि समयमा हामी चाहिँ सिद्ध्याउँदैछौँ र यहीँ यही दोबिल्ला फलेवास अन्तर्गतको यहाँ चाहिँ मुडीकुवा क्षेत्रमा अस्ति मात्रै मुख्यमन्त्री आएर त्यहाँ चाहिँ शिलान्यास गर्नुभएको हो। आज त्यहाँ भएको काम तीव्र गतिमा चलिरहेको चाहिँ छ। मैले केही नमुनाको कुरो मात्रै गरेको, तपाईँहरूको यही बाटो म आएको थिएँ, हामी आयौँ, हेऱ्यौँ र यहाँको मान्छेको चाहना, मेयर साहबको चाहिँ त्यतिखेर चाहिँ तीव्र चाहना थियो, यो बाटो सानो भयो ठुलो बनाउनु पर्यो, हुँदै हुँदैन, नबनाइ हुँदैन उहाँले भन्नुभयो। हामी फर्क्यौँ गयौँ, त्यहीँ पनि करिब करिब 8-10 करोड रुपियाँ चाहिँ हामीले चाहिँ थप्यौँ र अब गाउँको विकास हुन्छ भन्ने कुरामा हामी सबै, म तपाईँहरू चाहिँ सबै ढुक्क हुनका निम्ति म अनुरोध गर्न चाहिँ चाहन्छु।
क्रस गरेर अब सुर्खेतको मान्छे आउने भए। 40 वर्षको इतिहासमा फेरिँदैछ। त्यसो भएको हुनाले मैले किन चाक्लो बाटो, किन फराकिलो बाटो भनेको छु? म त फलेवासको मात्रै मेयर हो। मैले गलकोट भन्ने मलाई अधिकार छैन, मलाई जैमुनी भन्ने अधिकार छैन, मलाई आँधी खोला भन्ने अधिकार छैन, तर म लिडर हो, मेयर मात्रै होइन। हामीले भन्यौँ कि 5वटा पालिकाको बैठक राखेर संयुक्त ध्यान आकर्षण पत्र मन्त्रीज्यूलाई बुझायौँ। त्यसको परिणाम स्वरूप गण्डकी प्रदेशले त्यसलाई ओनरसिप गर्यो, त्यसलाई लियो, त्यसलाई सहयोग गर्यो, आफ्नो एजेन्डा बनायो। हामी सबैभन्दा बढी आज हर्ष उल्लास छौँ। 40 वर्षपछि हामी हर्ष उल्लास छौँ। अब लुम्फुका मान्छे पनि आउँछन्, गलकोटका मान्छे पनि आउँछन्। र यो बाटोलाई मैले भने, भीमप्रसादजी बोल्नुभयो, हाम्रो भीमजी बोल्नुभयो, यो दोबिल्ला सिर्मी काकिने त बाटो भनेर मात्रै हुँदो रहेछ, सुन्नुपर्ने हुन्छ। अनि मन्त्रीज्यू आउनुभयो, सचिवज्यू पनि आउनुभयो, सुरुमा सचिव आउनुभयो, अनि मन्त्री।